हेलो गाइज, गुड मर्निङ सबैजनालाई। सन्चै हुनुहुन्छ? हामी पनि सन्चै छौँ। अनि welcome छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ रेडी भइसकेँ। आज म किसान बहुद्देश्य सहकारी संस्था लिमिटेडको आज साधारण सभा छ अतरियामा नमस्ते होटलमा, अनि त्यहीँ जान लाग्छौँ हामीहरू। म चाहिँ केन्द्र प्रमुख हुँ, त्यसैले मलाई चाहिँ बोलाउनै भएको छन् जसरी पनि आउनु भनेर। अनि एक दुईजना पनि गइरहेछन्।
आजको ब्लग पनि स्टार्ट गरिसक्नु भएको छ। यता बुढीले यहाँ रेडी भएर जाँदै छन् आफ्नो अफिसियल काममा, समूहको काममा। सो म चाहिँ अब नुहाइधुवाइ गर्छु, त्यसपछि लाग्नेछु बजारतिर। अनि बनिराख्नु होला ब्लगमा। हिजोको ब्लग पनि एडिट गरेर हिजो हालिसकेँ, देख्नु भएको होला। अब हिजो चाहिँ हामी महोत्सव गएको थिएँ, त्यो वाला ब्लग चाहिँ आज एडिट गरेर हाल्नेछौँ। सो त्यही हो गाइस, डेली लाइफ ब्लग हाम्रो चाहिँ आइरहेछ। सो तपाईँहरूलाई मन परिरहेछ, परिरहेको छैन, कस्तो ब्लग तपाईँहरूलाई चाहिएको छ कमेन्ट गरिदिनु होला। यहाँ चाहिँ मास्क लगाएर रेडी भएर बिहान बिहान चिसो हुन्छ धेरै, आजकल जाडो महिना भइसक्यो। सो गाइस, म चाहिँ घरदेखि यता बजारतिर आएँ अनि सबै भ्यूहरू तपाईँहरूलाई चाहिँ देखाउन पाइएन, एकदमै बिजी थिएँ गाइस। अहिले चाहिँ हाम्रो यता इनस्टाइल पसलतिर आएको छु अनि यहाँको भिडभाड चाहिँ हेर्न सक्नुहुन्छ। बजारतिर यस्तो छ हाम्रो इनस्टाइल पसलको लोकेसनमा। अनि ठ्याक्क त्यहाँनिर चाहिँ एक्सिडेन्ट भएर रहेछ गाइस, मान्छे बेहोस छ सायद बाइकवाला। सो गाइस, हामी चाहिँ आज फेरि सुदूरपश्चिम महोत्सवमा आएछौँ। अस्ति पनि आएको थिएँ फ्यामिलीसँग। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ हाम्रो सर पनि लुक्दै हुनुहुन्छ।
बुढी गाली गर्ला भनेर।
अब गाइस भित्र गएर के कस्तो हुन्छ, हामी चाहिँ साथीभाइहरू आएछौँ, लगभग हाम्रो टोली 4-5 जनाको छ। त्यसपछि भित्रको भ्यूहरू पनि देखाउनेछु। सो ब्लगमा बनिराख्नु होला। गाइज, हामी चाहिँ अहिले महोत्सवभित्र छौँ। यता भित्रको क्राउड हेर्न सक्नुहुन्छ। हामी चाहिँ फर्स्ट डे पनि आएको थिएँ फ्यामिलीसँगै, आज चाहिँ सेकेन्ड थर्ड डे हो। हामी अहिले साथीहरूसँग आएछौँ। एकदमै क्राउड छ। अगाडि चाहिँ हाम्रो सुदूरपश्चिम महोत्सवको गेट लगाएको छ। एउटा गेट यता छ, एउटा गेट चाहिँ उता पनि छ।
हाम्रो एग्रिकल्चर ब्याङ्कको चाहिँ हाम्रा एग्रिकल्चरका स्टाफ सर चाहिँ उहाँ हुनुहुन्छ।
कौन भिआइपी अन्डा तो है।
फाइनली हामीहरू यहाँ पुगिसक्यौँ गाइज, यहाँ नमस्ते होटलमा। यहाँ कतिवटा गल्ली थियो, त्यसैले कन्फ्युज भएर उता उता गइरहेको थियौँ अनि बल्ल भेट्यौँ। यहाँ सर म्याडमहरू हुनुहुन्छन्, यहाँ चाहिँ दिदी।
Hello guys.
So guys, हामीहरू चाहिँ यहाँ बस्न आइसक्यौँ, सबैजना यहाँ बसिसकेका छन्, अरू आइरहेछन् हाम्रो पछाडि। हामीहरू यहाँ आइसकेका छौँ, बसिसकेका छौँ। हाम्रो पछाडि पनि सबजना बसेका छन्। यहाँ चाहिँ स्टेज। सो गाइस, हामीहरू चाहिँ नास्ता खाएर सकिहाल्यौँ। यहाँ पछाडि देख्न सक्नुहुन्छ, यहाँ चाहिँ यति भिड। अब चाहिँ हामीहरू घर जान लाग्यौँ। यहाँ स्कुटी राखेको छौँ। सो गाइस, म घर पुगेर पनि कामसाम सकाएर खानासाना खाएर सकिसक्यौँ। अनि बुढा पनि आइसक्नु भएको छन्, यहाँ एडिटिङ गर्दै हुनुहुन्छन्। दिनभरि उहाँ चाहिँ बिजी भएर भर्खर फुर्सद मिल्यो बुढालाई। अनि यहाँ आराम गर्दै हुनुहुन्छन् अनि एडिटिङ पनि गर्दै हुनुहुन्छन्। अनि उहाँको चाहिँ दिनभरि काम भएको कारणले आज ब्लग बनाउन सक्नु भएन। अनि आज चाहिँ मैले बनाएको छु। अनि यहाँ चाहिँ छोरो टिभी हेर्दैछ। छोरो के हेरिरहेको छौ? चिसो छ? अनि पन्जा लगाउनु त बा, पन्जा लगाऊ छोरो। कहाँ छ? पख म अहिले दिन्छु ल। आज चाहिँ म साधारण सभामा गएको थिएँ, हाम्रो किसान बहुद्देश्यको साधारण सभा थियो। अनि त्यहाँबाट आएँ, अनि त्यसपछि त्यहाँबाट आएर ब्लग बनाउन सकेन। अनि अहिले खाना खाएर अनि फ्रेस भएर खाना खाएर अनि यहाँ बसेको थियौँ। अहिले चाहिँ टिभी हेरेको थियौँ छोरा र म। अनि अब ब्लग एन्ड चाहिँ म गरिरहेको छु आज। कति एडिट गरिसक्यो?
8 मिनट 34 सेकेन्डको। अब एकैछिनपछि एडिट गर्नेछु, अलि ढिला भइहाल्यो यार। 6 बजेतिर अपलोड गर्छौँ हामी, 8 बज्न लाग्यो हेर।
खाना कहिले खाने हो?
अब एडिट गरेर अनि खाने हौँ 9 बजे, 9 बजेतिर एकछिन टाइमै लागिहाल्ला, 8:30 9 बजे।
त्यो ढिला आजकल त सबै छिटो सुतिहाल्छन्।
भोक त लागिरहेछ।
ल ल एडिट गर।
सो यही भन्न चाहन्छु। अब तपाईँहरूले पुरा भिडियो हाम्रो हेरिदिनु होला र सल्लाह सुझाव दिनुहोला कस्तो बनाऊ भनेर, अनि कमेन्ट पनि गर्नुहोला। अनि जसले सब्सक्राइब गरेको छैन तिनीहरूले सब्सक्राइब गरिदिनु होला, अनि लाइक र सब्सक्राइब एन्ड सेयर पनि गरिदिनु होला। So good night, bye bye, take care, see you next vlog. अर्को भ्लगमा भेट्नेछौँ। सो अहिलेलाई बाई।